हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ वाइटिभी नेपालमा। म सङ्गीता सुवाङ। वाइटिभी नेपालको अर्को श्रृङ्खलामा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि विशेष यस्ता व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जो सानी बच्ची हुनुहुन्छ तर अहिलेको एकदमै कभर सङबाट चर्चामा आउनुभएकी, युट्युबमा त्यसै गरी सामाजिक सञ्जालमा धेरै नै चाहिँ चर्चा बटुल्न सफल ती उही गायिका हुनुहुन्छ। जिग्मे छोकी घिसिङ हुनुहुन्छ र उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। जिग्मे, यहाँलाई स्वागत छ वाइटिभी नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति क्युट हुनुहुन्छ तर कम बोल्नु हुँदो रहेछ है। ए धेरै बोल्न मन लाग्दैन हो?
त्यस्तो होइन, धेरै बोल्न मन लाग्दैन।
धेरै इन्टरभ्यू दिँदा दिँदा पनि अलिकति बोल्न अल्छी लागेको होला, हो कि होइन?
होइन,
होइन। अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
पढाइमै।
पढाइमा व्यस्त हुनुहुन्छ, एक्जाम पनि चलिरहेछ।
एक्जाम चलिरहेको छ,
कस्तो हुँदैछ एक्जाम?
राम्रै हुँदैछ।
राम्रै हुँदैछ। कतिवटा सब्जेक्टको एक्जाम सकिसक्यो?
3-4 चारवटा सक्यो।
चारवटा सक्यो, अब कतिवटा बाँकी छ? तिनवटा।
हजुर।
अनि आज त विशेष के गरेर दिन बिताउनु भयो? आज त स्याटरडे है,
भोलिको सब्जेक्टको पढाइ।
भोलिको सब्जेक्टको प्रिपेयर गर्न पनि छ, इन्टरभ्यू पनि छ होइन? एकदमै गाह्रो छ?
छैन, त्यस्तो गाह्रो त छैन।
त्यति गाह्रो छैन। हवस्, राम्रोसँग चाहिँ हुन्छ नि एक्जामको प्रिपेयर गर्नुहोला। यहाँलाई अल the best भन्छ, एक्जाम राम्रोसँग लेख्नुहोला है।
हस्,
अनि एकदमै धेरै चर्चामा आउनुभएको छ, भर्खरै मात्र एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ। कस्तो आफूलाई कस्तो कतिको धेरै खुसी फिल हुन्छ?
खुसी फिल हुन्छ।
खुसी हुन्छ? धेरैले साथीहरूले के भन्नुहुन्छ, विशेष स्कुलको साथीहरूले?
उनीहरूले जिस्काउँछ,
जिस्काउनुहुन्छ? के भनेर जिस्काउनुहुन्छ?
आकाशको तारा झरेछ कहाँबाट
आकाशको तारा झरेछ कहाँबाट भन्नुहुन्छ? विशेष गरी झन् बोइजहरूले त जिग्मे I love you पनि भन्नुहुन्छ होला, हो?
भन्दैन।
भन्नु न, आजसम्म भन्नुभएको छ कि छैन?
छैन,
छैन, ढाँट्नु भएको होला।
छैन।
पहिले एकदमै धेरै होइन यो गायन क्षेत्रमा आउनुभन्दा अगाडि तपाईँले कुन गीत गाउनुभएको थियो? कुन गीतबाट चाहिँ एकदमै धेरै चर्चामा आउनुभएको थियो?
त्यतिखेर चाहिँ फर्स्टमा त्यो आशिकी 2 भन्ने हिन्दी फिल्म चलेको थियो, अनि त्यसको हम तेरे बिना अब भन्ने त्यो चाहिँ फर्स्टमा सुनेको थिएँ। अनि त्यो पछि मैले त्यो गीत गाएँ, अनि त्यो पछि चाहिँ सुरु भएको।
एउटै गीत गाएर सुनाइदिनुहोस् न, त्यही गीतै गाएर सुनाइदिनुहोस् न।
हम तेरे बिना अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, क्योंकि तुम ही हो अब तुम ही हो आशिकी में दर्द भी। Thank you. धेरै आउँदैन।
धेरै आउँदैन तर एकदमै मिठो गीत गाइदिनु भएको छ। जब तपाईँ चाहिँ मेलिना राईको गीत पनि गाउनुभएको थियो, तिमीले बाटो फेर्यौ अरे, यो गीत गाउने अवसर तपाईँले कहाँबाट पाउनुभएको थियो? सुरुवात
फर्स्टमा चाहिँ मेरो मामाले चाहिँ, मामाको चाहिँ साथी हुनुहुँदो रहेछ दर्पण मामा, अनि त्यहाँ युट्युबमा चाहिँ एउटा कम्पिटिसन चलिरहेको रहेछ कभर सङको, अनि मलाई पनि उहाँले भन्नुभयो, अनि म गएँ। अनि गीत रेकर्ड भइसकेपछि चाहिँ दर्पण मामाहरूले एडिट गरिरहनु भएको बेलामा चाहिँ, हेरिरहनु भएको बेलामा चाहिँ यस्तो स्वरलाई त हामीले त कभर भनेर राख्यो भने त यो पापै लाग्छ, बरु गीत भर्सनमा राख्छु भनेर गीत भर्सनमा राखिदिनु भयो।
गीत भर्सनमा राखिदिनु भएको थियो। विशेष गरी दर्पण राई मामाको सहयोगबाट चाहिँ तपाईँले गीत गाउने अवसर पाउनुभयो।
हजुर।
जब त्यो गीत गाइसके पछाडि तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो साथीहरूले अनि अरू जसले तपाईँको गीत सुन्नुभएको थियो उहाँहरूले?
उहाँले राम्रो प्रतिक्रिया दिनुभयो।
राम्रै प्रतिक्रिया दिनुभएको थियो। त्यो गीत रेकर्ड गर्दाखेरि बाबा नेपालमा हुनुहुन्थ्यो या बाहिरै हुनुहुन्थ्यो?
बाहिरै हुनुहुन्थ्यो।
बाबाले त्यो गीत सुनेर के भन्नुभयो?
राम्रो गायो भन्नुभयो।
राम्रो गायो भन्नुभयो। घरमा सबैभन्दा धेरै सपोर्ट कसको छ, मम्मीको, बाबाको?
छन त सबैको छ, तर विशेष गरी चाहिँ मेरो ट्विन्स मामा कर्मा र ठिनले, अनि त्योपछि मेरो जेठो मामा पेमा सिद्धि लामा, अनि त्योपछि मेरो अमेरिकामा हुनुभएको मेरो दाई, अनि त्योपछि मेरो दिदी भिनाजु, अनि कान्छी दिदी स्पेनमा हुनुहुन्छ, उहाँले धेरै गर्नुहुन्छ, अनि मेरो मामा बाबुले पनि गर्नुहुन्छ।
विशेष गरी घर फ्यामिलीदेखि लिएर सबैजना आफन्तहरूले एकदमै धेरै सहयोग गर्नुहुन्छ। तपाईँले जुन गीत रेकर्ड गर्नुभएको थियो तिम्रे बाटो फेऱ्यौ अरे, त्यसपछि अर्को एउटा गीत पनि रेकर्ड गर्नुभएको छ, भर्खरै एउटा गीत रेकर्ड गर्नुभएको छ होइन?
हजुर,
पहिलेको गीत गाए पछाडि र अहिलेको गीत गाए पछाडि कुन चाहिँ गीतमा एकदमै राम्रो प्रतिक्रिया पाउनुभएको छ?
दुइटैमा भएको छ।
दुइटैमा पाउनुभएको छ। तपाईँलाई चाहिँ अलिक धेरै मनपर्ने गीत कुन चाहिँ हो, पहिलो हो कि दोस्रो?
खै
सोच्नुभएकै छैन, दुइटै राम्रो लाग्छ।
हजुर,
अब स्कुल पनि लागिरहेको छ होइन, आफ्नै आवाजमा कुनै एउटा गीत रेकर्ड गर्नुभएको छ कि छैन? आफ्नै एल्बमको लागि त्यस्तो तयारी गर्नुभएको छ कि छैन?
तयारी चाहिँ गर्दैछु, रेकर्ड हुन बाँकी छ अब।
आफ्नै एल्बम निकाल्नको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर,
जुन एल्बममा तपाईँको आवाजमा मात्र गीत रेकर्ड हुन्छ या अरू कलाकारहरूको आवाजमा पनि गीत रेकर्ड हुन्छ?
एल्बममा त मेरो मात्रै हुन्छ होला।
तपाईँको मात्र सोलो आवाज हुन्छ। भर्खरै एउटा मुभी पनि खेलिसक्नु भएको छ यहाँले।
हजुर,
मुभी खेल्दाको अनुभव थोरै सुनाइदिनुहोस् न, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। आफूलाई त्यस्तो कुनै एक्टिङहरू चाहिँ नजानेर होइन, त्यस्तो अलिकति झर्को त्यस्तो फिल भयो कि भएन?
त्यो त भएन, रमाइलो लाग्यो
कस्तो विशेष गरी कस्तो रोलमा खेल्नु भएको छ यहाँले?
छोरीको रोलमा।
छोरीको रोलमा खेल्नु भएको छ। त्यस्तो कुनै एउटा रमाइलो पक्ष याद छ सुटिङको क्रममा?
हजुर, उता माथि पाङसाङ भन्ने ठाउँमा चाहिँ हाम्रो भएको थियो सुटिङ, अनि एकदम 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 हाइटमा थियो त्यो ठाउँ चाहिँ। अनि त्यहाँ जाँदाखेरि एकदम जाड थियो, अनि हाम्रो चाहिँ भेरीगोठमा गरेको थियो त्यो। अनि त्यतिखेर चाहिँ सुटिङ गरिरहेको बेलामा चाहिँ मेरो चाहिँ एकचोटि यहाँबाट नाकबाट सिँगान आएको थियो, अनि त्यसपछि दया मामाले जिस्काउनु भएको थियो के त्यो एउटा गीत छ नि, त्यो भेडाको ऊन जस्तो भन्ने हो, त्यसलाई नै भेडाको घिउ जस्तो भनेर जिस्काउनु भएको थियो। अनि फेरि सिँगान आउने थियो भेडाको घिउ जस्तो भन्नु भन्नु थियो,
सुटिङको क्रममा तपाईँको नाकमा चाहिँ सिँगान आएको थियो अनि त्यस पछाडि गीत गाइदिनु भयो भेडाको के जस्तो
घिउ जस्तो भने।
भनेपछि सुटिङ एकदमै रमाइलो भयो। अब फेरि त्यस्तो कुनै अफरहरू आएको छन् कि छैनन् नयाँ गीत रेकर्ड गर्नको लागि?
नयाँ गीत रेकर्ड गर्न अहिले रेकर्ड गरेको छु एउटा फिल्मको लागि, राम साइली भन्ने फिल्मको यो साइली अहिले आएको हेमन्त राणाको गीत जस्तै त्यो फिल्म छ। अनि छोरीले चाहिँ बाबालाई सम्झेर गाएको हुन्छ, अनि त्यही मैले एउटा रेकर्ड गरेको छु।
रेकर्ड गरिसक्नु भएको छ कि रेकर्डको तयारी हुँदैछ?
रेकर्ड गरिसकेँ,
रेकर्ड गरिसक्नु भएको छ। त्यो गीत हामी कहिलेसम्ममा सुन्न सक्छौँ?
अब त्यो फिल्म आइसकेपछि।
ए मुभी आइसकेपछि मात्र त्यो गीत हामी सुन्न सक्छौँ।
हजुर,
तपाईँलाई यस्तो स्टेज कार्यक्रमतिर कतिको बोलाउनुहुन्छ र कतिको जानुहुन्छ?
बोलाउनु त सबैजनाले बोलाउनुहुन्छ, अनि भ्याउन सके ठाउँमा जान्छु, नभए उयो टाइम मिल्दैन, अनि त्यही भएर कुनै कुनैमा चाहिँ उयो भन्छु आउन सकिन्न, भ्याउँदैन भन्छु।
अनि तपाईँले भ्याउनु भएको समयमा कार्यक्रममा जानुहुन्छ अरू नभ्याएको समयमा चाहिँ रिजेक्ट गर्नुहुन्छ।
हजुर,
आगामी दिनहरूमा अब बाँकी समय के गर्ने प्लानमा हुनुहुन्छ?
फर्स्टमा चाहिँ अब मेरो पढाइलाई उयो दिन्छु, अनि त्यो पछि मात्र अब यस बाहिरको यो सिङ्गिङ एक्सनहरू म गर्छु।
तपाईँलाई चाहिँ लाइफमा होइन त्यस्तो कुनै मुभीको लागि अफर आयो भने खेल्नुहुन्छ या खेल्नुहुन्न? गायिका मात्र बन्नुहुन्छ कि नायिका पनि बन्ने सोचमा हुनुहुन्छ?
फर्स्टमा चाहिँ गायिकै भन्छु, अनि त्यो पछि मात्रै नायिका।
फर्स्टमा चाहिँ गायिका बन्नुहुन्छ, त्यसपछि नायिका बन्नुहुन्छ। अनि बाबा आउनुभएको छ होइन, अनि बाबाले त छोरी यसरी प्रगति नगर भन्नुहुन्छ अरे हो होइन?
होइन
मम्मीले पनि छोरी यसरी प्रगति नगर्नु, गीतहरू नगाउनु भन्नुहुन्छ अरे हो होइन है?
होइन होइन,
मम्मी र बाबाले त धेरै नै अलिकति खुसी भएर राम्रोसँग प्रगति गर्नु, राम्रोसँग गीत गाउनु भन्नुहुन्छ होला हो।
हजुर भन्नुहुन्छ।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा मेरो हजुरबुवा, हजुरआमा, अनि अहिले चाहिँ मेरो दिदी भेनाजु स्पेनबाट आउनुभएको छ, अनि मेरो कान्छी दिदी अनि जेठी दिदी पनि हुनुहुन्छ, अनि मेरो अहिले मामा पनि आउनुभएको छ, अनि मेरो भाइ अनि म अनि मेरो मामु अनि बाबा। अहिले बाबा चाहिँ गाउँ जानुभएको छ।
बाबा गाउँ जानुभएको छ, भाइ त्यसपछि बाबा मम्मी चाहिँ सँगै बस्नुहुन्छ।
हजुर।
फेरि पनि तपाईँको मिठो आवाजमा एउटा गीत गाइदिनुहोस् न।
म एउटा भक्तराज आचार्यज्यूको गीत गाउन चाहन्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
हस्, धन्यवाद यति मिठो गीतको लागि। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदा तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गरेर हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भयो, यसको लागि धन्यवाद र अझै मलाई माया र सपोर्ट गरिदिनु होला।
भन्न चाहनुहुन्छ। हस्, धन्यवाद। यति धेरै व्यस्तताका बावजुद अझ अहिले त एक्जाम पनि चलिरहेछ होइन, थोरै समय हामीले उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि एक्जामको पनि best of lock.
Thank you.